दर्शकवृन्द नमस्कार। एका बिहानी आयो नसोचेको खबर। दर्शकवृन्द, मध्यरातमा प्रधानमन्त्री बालेन शाह, सभापति रवि लामिछाने, अर्थमन्त्री स्वर्णिम वाग्लेबीच सिंहदरबारमा 4 घण्टा घनीभूत छलफल। आखिर के भयो त छलफल, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। संघीय संसद दुवै सदनको बैठक आज बस्दै यस्ता छन् कार्यसूची। दर्शकवृन्द, मधेसमा मन्त्री परिषद विस्तार, 5 मन्त्रीले शपथ, हिरासतमा मृत्यु प्रकरण, 10 जना प्रहरी कर्मचारीहरूलाई कारबाहीको सिफारिस। बजेट लेखन अन्तिम चरणमा, मध्यरातमा पनि छैन फुर्सद, दुर्गा प्रसाई अन्तत हिरासत मुक्त। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहले सदनमा सम्बोधन गर्ने, संसद निर्वाचन सम्बन्धी 2 विधेयक पारित। र दर्शकवृन्द, चीन र पाकिस्तानको संयुक्त वक्तव्यप्रति भारतको आपत्ति, जम्मू कश्मीर हाम्रो अभिन्न अङ्ग हो बाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, आगामी आर्थिक वर्ष 2083-84 को बजेटको विषयमा प्रधानमन्त्री बालेन शाह, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बीच छलफल भएको छ। मंगलबार बेलुका सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उनीहरूबीच झन्डै 4 घण्टाभन्दा बढी समय बजेटको विषयमा केन्द्रित रहेर कुराकानी भएको पाइएको छ। स्रोतका अनुसार प्रधानमन्त्री शाह, सभापति लामिछाने, अर्थमन्त्री डाक्टर वाग्ले बीच आगामी आर्थिक वर्षको बजेटका प्राथमिकता र सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई कसरी प्रभावकारी रूपमा अगाडि बढाउने भन्ने विषयमा केन्द्रित रहेर विस्तृत छलफल भएको बताइएको छ। प्रधानमन्त्री बालेन शाह दिनभर अन्य राजनीतिक तथा प्रशासनिक भेटघाटमा व्यस्त रहेपछि कार्यालय समय पश्चात अर्थमन्त्री राजसभा सभापतिसँग संवादमा जुटेका हुन्। बालेन नेतृत्वको सरकारले ल्याउन लागेको यो पहिलो बजेट भएकाले भेटवार्तालाई विशेष चासोको साथ हेरिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट रूपान्तरणकारी हुने बताउँदै आएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। इलाका प्रहरी कार्यालय खुरकोट सिन्धुलीको हिरासत कक्षमा थुनुवाको मृत्यु भएको घटनामा प्रहरी उपरीक्षकदेखि प्रहरी जवानसम्म गरी 10 जना प्रहरी कर्मचारीहरूलाई कारबाहीको सिफारिस गरेको छ। हिरासत कक्षमा रहेका सिन्धुली सुनकोशी गाउँपालिका 3 जुम्ली डाँडा बस्ने 23 वर्षीय श्रीकृष्ण विकको मृत्यु भएको घटनाले छानबिन गर्न गठित प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्य नेतृत्वको छानबिन समितिले उनीहरूलाई कारबाहीको लागि सिफारिस गरेको छ। जसमध्ये एकजनाले सचेत गराउने, दुईजनालाई ध्यान आकर्षण गराउने, 5जनाले सख्त चेतावनी सहित जिम्मेवारीबाट अलग गर्ने, एकजनालाई नरसहित र एकजनालाई ग्रेड घटुवा गर्ने समितिले सिफारिस गरेको छ। साथै समितिले हिरासतमा रहेका व्यक्ति जीवन सुरक्षालाई उच्च प्राथमिकता राखी कार्य गर्न हिरासत व्यवस्थापन कार्य निर्देशन 2081 को पूर्ण कार्यान्वयन र कार्य सुनिश्चित गर्ने, ड्युटीमा को समयमा अन्य काममा संलग्न नहुने तथा नियमित निगरानी सुनिश्चित गर्ने सुझाव दिएको छ। कुनै पनि असामान्य गतिविधि तुरुन्तै रिपोर्ट गर्ने प्रणाली अनिवार्य रूपमा कार्यान्वयन गर्न लगाउने, विशेषतः अन्तर्जातीय सम्बन्ध, नाबालिग संलग्नता तथा सामाजिक तनाव उत्पन्न हुन सक्ने घटनाहरूमा आवश्यक तथ्य सङ्कलन पक्षहरू र एवं परिवारजनसँग सामान्य तथा अनुसन्धान सम्बन्धी निर्णयहरू कार्यालय प्रमुख प्रत्यक्ष निगरानी र सक्रिय संलग्नता सुनिश्चितता गर्ने समितिले सुझाव दिएको छ। दर्शकवृन्द, यसै गरी जिल्ला प्रहरी प्रमुखले हिरासत व्यवस्थापन जस्तो संवेदनशील विषयमा नियमित अनुगमन, निरीक्षण तथा सुपर्यवेक्षणलाई अझ प्रभावकारी बनाउँदै मुद्दा चलाउने कार्यालय आवश्यक जनशक्ति व्यवस्थापन, घटना एवं सूचना व्यवस्थापन तथा सामान्यलाई थप सुदृढ गर्ने सचेत गराई प्रत्येक प्रहरी इकाइमा आवधिक निरीक्षण, हिरासत अवस्थाको नियमित मूल्याङ्कन तथा सुधारमुखी कार्ययोजना कार्यान्वयन गर्ने समेत समितिले सुझाव दिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, मध्य प्रदेशमा मन्त्रीपद विस्तार भएको छ। मङ्गलबार मन्त्रीपद विस्तार भएको हो। प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णले नवनियुक्त मन्त्रीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका छन्। युवराज भट्टराईले अर्थ मन्त्रालय जिम्मेवारी दिएको छ। लखनदास तम्तालाई खेलकुद तथा समाज कल्याण मन्त्रालयको जिम्मेवारी दिएको छ। शारदा देवी थापाले श्रम तथा यातायात मन्त्रालय जिम्मेवारी दिइँदा मनोज कुमार सिंहले श्रम तथा संस्कृति मन्त्रालयको र नागेन्द्र शाहले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय जिम्मेवारी दिएको छ। मोहम्मद समीर भौतिक तथा पूर्वाधार मन्त्री बनेका छन्। यसअघि उनी बिना विभागीय मन्त्री रहेका थिए। दलगत भागबण्डा अनुसार नेपाल कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेसबाट एक एकजना मन्त्री बनेका छन्। यस्तै नेकपा एमालेबाट 4 मन्त्री सरकारमा सहभागी भएका छन्।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, मेडिकल व्यवस्था तथा राष्ट्र राष्ट्रिय धर्म संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई मङ्गलबार पर्सा जिल्ला अदालतको आदेशपछि हिरासत मुक्त भएका छन्। अदालतमा भएको थुन्चेको बहसपछि न्यायाधीश गायत्री प्रसाद रेग्मी एकल इजलासले प्रसाईलाई साधारण तारिकमा छाडेर मुद्दाको पूर्वपक्ष गर्न दिने आदेश जारी गरेको हो। अदालतको यो निर्णयसँगै उनले अब जेल बाहिरै रहेर कानुन लडाइँ लड्न पाउने भएका छन्। पर्सा जिल्ला अदालतबाट न्यायाधीश रेग्मी इजलासले प्रसाईलाई थुनामा राखिरहनु नपर्ने ठहर गरेको हो। दर्शकवृन्द, अदालत स्रोतका अनुसार मुद्दाको अन्तिम किनारा नलागेसम्म उनलाई तारिकमा राख्दै कानुनी प्रक्रिया अगाडि बढाउन आदेश दिएको छ। जिल्ला प्रहरी कार्यालय पर्साको प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक डिएसपी हरिबहादुर बस्नेतले अदालतको औपचारिक आदेश प्राप्त भएपछि प्रसाईलाई साधारण तारिकमा रिहा गरिएको पुष्टि गरेका छन्। दर्शकवृन्द, प्रतिनिधि सभाको आज हिजोको बैठकमा निर्वाचन सम्बन्धी दुई विधेयक सर्वसम्मतिबाट पारित भएको छ। बैठक प्रधानमन्त्री, गृहमन्त्री एवं विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बालेन्द्र शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले ती विधेयक पारितका लागि प्रस्ताव प्रस्तुत गरेकी थिइन्। दर्शकवृन्द, गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनका लागि तत्कालीन सरकारले ल्याएका निर्वाचन कानुन संशोधन सम्बन्धी अध्यादेशहरू विस्थापन गर्न हाल यी विधेयक प्रस्तुत भएका हुन्। पारित विधेयक प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 र मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 माथिको दफावार छलफलमा संसद प्रेमबहादुर वाग्ले भाग लिँदै निर्वाचनमा समानुपातिकतर्फ अपाङ्गता भएको व्यक्तिको निर्वाचन सहभागितालाई थप सुनिश्चित गर्न आग्रह गरेका छन्। जवाफमा मन्त्री गौतमले कानुन जनसङ्ख्याको प्रतिशतको आधारमा जातीय समावेशिता कायम हुने भएको सम्पन्न भइसकेको निर्वाचन सन्दर्भमा उक्त कानुन ल्याएकोले आगामी निर्वाचन सन्दर्भमा विचार गरिने विश्वास दिलाएका छन्। दर्शकवृन्द, मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 माथिको दफावार छलफलका लागि भने कुनै पनि सदस्यले नाम दिएका थिएनन्। प्रतिनिधि सभाको अर्को बैठक आज 11 बजे बस्ने छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भारतीय विदेश मन्त्रालय चीन र पाकिस्तानको संयुक्त वक्तव्यमा जम्मू कश्मीरको उल्लेख गरिएको विषयलाई अनुचित भन्दै स्पष्ट रूपमा अस्वीकार गरेको छ। भारतीय विदेश मन्त्रालय प्रवक्ता रणवीर जयसवालले मङ्गलबार एक विज्ञप्ति जारी गर्दै यस विषयमा भारतको अडान स्पष्ट रहेको र सम्बन्धित पक्षहरू यसबाट राम्ररी अवगत भएको बताएका छन्। प्रवक्ता जयसवालले भने जम्मू कश्मीर र लद्दाख केन्द्र शासित प्रदेशहरू भारतको अभिन्न र अविभाज्य हिस्सा थिए, छन् र सधैँ रहनेछन्। कुनै पनि दोस्रो देशलाई यस विषयमा टिप्पणी गर्ने कुनै अधिकार छैन। भारतले चीन पाकिस्तान आर्थिक करिडोर परियोजना समेत कडा विरोध गर्दै यसलाई गैर कानुनी र भारतको सार्वभौम सत्ता एवं क्षेत्रीय अखण्डताको उल्लङ्घन भएको बताएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सङ्घीय संसद दुवै सदनको बैठक आज बुधबार छुट्टा छुट्टै समयमा बस्ने भएको छ। संसद सचिवालय अनुसार प्रतिनिधि सभा बैठक 11 बजे र राष्ट्रिय सभाको बैठक दिउँसो 1:15 बजेका लागि बोलाइएको छ। आजको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय सभा उत्पत्ति भएको अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081का सम्बन्धमा प्राप्त सन्देश सहितको विधेयक टेबुल गर्ने सम्भावित कार्यसूची रहेको छ। यस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले आर्थिक वर्ष 2082-83को आर्थिक सर्वेक्षण पेश गर्ने कार्यक्रम रहेको छ। यस्तै सूचना तथा सञ्चार मन्त्री विक्रम तिमिल्सिनाले राष्ट्रिय सभा उत्पत्ति भएको चलचित्र विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको सचिवालयले जनाएको छ। आज राष्ट्रिय सभाको बैठकमा पनि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले आर्थिक वर्ष 2082-83को आर्थिक सर्वेक्षण पेश गर्नेछन्। साथै मन्त्री वाग्ले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भएको वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव समेत प्रस्तुत गर्ने कार्यसूची तय गरिएको छ। त्यसै गरी दर्शकवृन्द, प्रतिनिधि सभा अन्तर्गत कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठक पनि आज बिहान बस्ने भएको छ। किसानलाई रासायनिक मलको सहज एवं सुलभ आपूर्तिको विषयमा केन्द्रित रहेर समितिले छलफल गर्न लागेको सचिवालयले जनाएको छ। बैठकमा रासायनिक मलको वर्तमान मौजुदा वितरण प्रणाली र भावी योजनाको सम्बन्धमा कृषि सामग्री कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड पदाधिकारीहरूसँग विस्तृत छलफल गरिने पनि कार्यसूची रहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले अन्ततः प्रतिनिधि सभामा सम्बोधन गर्ने भएका छन्। विपक्षी दलहरूले प्रतिनिधि सभा नियमावली अनुसार प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम राख्न माग गर्दै लगातार सदन अवरोध गरेपछि सत्ता पक्षले प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्ने जानकारी दिएको छ। संसद सचिवालय स्रोतका अनुसार प्रधानमन्त्री शाहले समसामयिक राजनीतिक विषय, सरकारको काम कारबाही, गणतन्त्र दिवसको तयारी, सुशासन तथा विपक्षीले उठाएको प्रश्नबारे धारणा राख्ने तयारी गरेका छन्। यससँगै प्रश्नोत्तर कार्यक्रम समावेश गरिने सम्भावना रहेको बताइएको छ भने हर्कको मुख बन्द भएको।